बाई गर ल।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
Hello, welcome my next vlog. साथीहरू, यहाँलाई स्वागत छ मेरो अर्को भ्लगमा। आजको भ्लग चाहिँ के रिलेटिभ भ्लग छ भनेदेखि मेरो दिदी चाहिँ जापान जान खोजिरहेकी छ स्टुडेन्ट भिजामा। यही रिलेटिभ मैले भ्लग बनाएको छु। दिदीलाई मैले तन्त्रमाउ भनिरहेको छु, मलाई गाली कमेन्ट नगर्नु, किनभने हाम्रो दिदीभाइमा चाहिँ तन्त्रमाउ चाहिँ कमन छ कि हाम्रो माया भनेको यही तन्त्रमाउमा नै हो कि झगडा गर्छौँ जुत्छौँ होइन, तर अब जुन्ने मान्छे नै हुँदैन, झगडा गर्ने मान्छे नै हुँदैन होइन। मेरो दिदी चाहिँ जापान जान खोजिरहेको छ, यही रिलेटिभ मैले भ्लग बनाएको छु। काठमाडौँमा आन्दोलन चलिरहेको थियो, त्यही भएर मम्मीले चाहिँ 2-3 दिन अगाडिदेखिबाटै घरबाट बिदा गराइदिनु भयो। उसको सपिङ पनि बाँकी थियो। हामी सबैजनाले उसलाई चाहिँ घरबाट दही सही खुवाएर 1-2 दिन अगाडि नै बिदा गरायौँ र उसलाई चाहिँ सामानहरू प्याक गरेर चाहिँ हामीले गाउँबाट अटोबाट उसलाई चाहिँ हामीले काठमाडौँसम्म छोडिदिएको थियौँ।
के शुभयात्रा के भन्छ कि?
शुभयात्रा म काठमाडौँ आइहाल्छु नि। ल जा त ल। यता हेर। ए ल बाई। ओके साथीहरू, म हेटौँडामा छु। आज चाहिँ म मेरो दिदीलाई चाहिँ उडाउनको लागि चाहिँ म काठमाडौँ जान खोजिरहेको छु। दिदी चाहिँ गइसक्यो, किनभने उसको सपिङहरू यताउति गर्नुपर्ने थियो अरे। ऊ 1-2 दिन अगाडि नै गई, तर म 1-2 दिन अगाडि गएको छैन। म अब भर्खर जान खोजिरहेको छु। ओके, अब सुमोहरू चढ्छु, त्यसपछि वहीँ गएर भ्लग कन्टिन्यू गर्छु। ओके, यही नै हो। ओके फ्रेन्ड, अब यति धेरै सुमोहरू छ, म टक्क सुमो बुकिङ भइसक्यो, टक्क सुमोमा जान खोजिरहेको छु। ओके। कहाँ श्रेष्ठसँग कहाँ? ओके, फाइनली काठमाडौँ आइसकेँ। ओ my God, Kathmandu, हाम्रो काठमाडौँ है। ओके, अब चाहिँ म यहाँबाट चाहिँ कहाँ जानु खोज्छ? तिनकुने। तिनकुने गइसकेपछि हामी पशुपति जाने भन्ने कुरो भएको छ। अनि यहाँबाट चाहिँ हामी पशुपति जाने। पशुपति सिधै ल जाउँ, उता पाएर जाउँ। के भयो र? ओके, पशुपतिनाथ पछाडि हुनुहुन्छ होइन। फाइनली म माथि आइसकेको छु। यहाँ माथि पनि एकदम मान्छेहरू छन्। यहाँ टक्क पुरै देखिन्छ नि त, चारैतिर देखिन्छ। यता नि एकदम मान्छेहरू छन्। आज अलिक कम मान्छे जस्तो लाग्यो मलाई, अस्ति नै तालीमा एकदम धेरै मान्छे थिए। पशुपतिनाथ, जय शम्भु। ओके, यहाँ सब रेडी भइसक्यो होइन, यताउति अब सपिङ सब रेडी भइसक्यो। उद्देश्य चाहिँ के के छ हाम्रो?
एउटा लगेज, दुईटा भित्र एउटा गाइज।
ओके, उहाँले पैसा पनि साइड सक्नु भएको रहेछ। ओइ, कति छ यहाँ? हाँ, 1.5 लाख। यति धेरै थोरै छ 1.5 लाख। नेपालको भए एउटा हातमा अट्दैन थियो होला 1.5 लाख। 10,000को नोटमा अहिलेसम्म देखाएको थिएन, जापानको 10,000को नोट यस्तो पो भन्ने त। र त भन्छ रियलै हो रहेछ। ओके, कति किलो लिएर जाने यो सबै जोखेर गर अब है। ओके, अब हल्ला नगरिकन सुत्नुपर्छ, भोलि बिहान चाँडै जानुपर्ने छ। ओके है, बाई भनिदेऊ।
है बाई।
ओके, बिहान भइसक्यो। मेरो दिदीले टिका लगाइदिए हुनुहुन्छ मेरो अर्को दिदीलाई। त्यसपछि अर्को दिदीले र भिनाजुले भएर टिका लाउनु भयो। त्यसपछि दही सही खुवाएर हामी यहाँबाट चाहिँ उम्क्यौँ। हामीले ट्याक्सी स्याक्सी सबै बुकिङ गरिसक्यौँ। अब हामी सिधै चाहिँ लगेजहरू हालेर एयरपोर्टमा जानेछौँ। ल
मामालाई भने।
तिमी बस्छ भित्र, अलिक पर जाऊ त। ए ओके, फाइनली साथीहरू हामी चाहिँ एयरपोर्ट पुगिसक्यौँ। एयरपोर्ट पुगिसकेपछि चाहिँ हामीले हाम्रो लगेजहरूलाई एक ठाउँमा राख्यौँ। त्यसपछि दिदीको साथीहरूलाई हामीले एकछिन कुर्यौँ अनि हाम्रो साथीहरू यताउति हाम्रो फ्यामिलीहरूले चाहिँ एकछिन फोटोसोटो खिचेर हामी चाहिँ अब निस्किने तर्खरमा बस्यौँ। ओके, ल रुने होइन है। ओके, बाई बाई बाई। खै त्यताहरू त बाई बाई बाई। ओके, यति धेरै मान्छेहरू छन्, अब उसलाई म छोड्न जान खोजिरहेको छु। ओके फ्रेन्ड, ओके, यस्तै छ नेपालको हालत होइन। अब दिदीसँग बसेर फोटोसोटो खिच्दाखेरि मेरो मनमा एउटा गीत बज्यो। ओ जाने भए जाऊ माया अब धेरै नसताउ, तिम्रो तो चाल देखेर आज फुरफुरी लाग्यो नि हो। ओ जाने भए जाऊ माया अब धेरै नसताउ, तिम्रो तो चाल देखेर आज फुरफुरी लाग्यो नि हो।
के मन अन्त भुलाउने हो कि रुन त हामीलाई नि नरमाइलो लाग्छ नि।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश।